रुँदै हुनुहुन्छ, नरुन्न सरोज। गई टिकिया। यहाँ के गर्दैछिन्?
चियाबाट दिन सुरु हुँदैछ हाम्रो लोचु।
हेलो। डेकोरेसन हुँदैछ टक्क लगाएर। हाम्रो कुकुको आज भात खायो यिनको।
पङ्खा ल्याएर यहाँ राखौँ न, एउटा ठुलो पङ्खा त।
किन अहिले हेर न हाँसेको। रुँदै हुनुहुन्छ, नरुन्न सरोज। हामी चाहिँ जान लाग्यो दाङ भात खुवाइको लागि।
बहुत खुसी लाग्यो यार। के अरे फलफुलहरू के अरे? विजय पैसा खस्यो विजय।
ओइ पैसा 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 पैसा।
पुरा टिप उता माथि एउटा उसले।
गाइस, हामी चाहिँ अब निस्किन लाग्यो। पानी चाहिँ पर्ला पर्ला जस्तो गऱ्यो। यहाँ कोही कोहीलाई एक्लै रुममा छोड्न लाग्यो। चाबी नै यहीँ छोडेछु रुमको। टेन्सन लागिरहेको।
चाबीहरू पनि साइकलको चाबी।
सबै यहीँ छ। बेलुका हामी आउँदा त भोलि त खाली रे क्या।
फेरि आजै ब्लग अपलोड गर होला, फेरि साँच्चै चोर आउला।
ऊ आज पुरा मलाई पिट्ने क्या आएको नि। पानी पर्ला।
तँलाई पिट्ने भनेर कि आउने रे, अनि तिमीहरू तिनजना यहीँ बस्ने रे, नाङ्गे बनाएर नेतालाई नचाउने।
कभी न गाइस, हामी चाहिँ जानु है। मैले चाहिँ सुरुमा अघि प्याकिङ गरेको भिडियो चाहिँ बनाउन बिर्सेछु। सरोज नरुनु।
ल ल।
लाग्यौँ है, हामी त लाग्यौँ। यता डाउन्डेको बाटो पनि सिलिक्क परेछ। छिटो भयो। यत्रो पानी पर्दा पनि पहिरो भएन। कफी खान उभिएछौँ हामी चाहिँ टक्क लगाएर। बाइक त्यहाँ बाहिर छ। बाइक। म चाहिँ खान्न केही पनि। गाइस, हाम्रो साइनमा कम्पिटिसन हुँदैछ, त्यही भएर त्यही म्याच आउँदै हुनुहुन्छ। गई टिकिया लाएको छु भन्नुभयो स्वामीले, म त मेरो स्वामी राजा त्यहाँ बुझ्न जाँदै हुनुहुन्छ हाम्रो साइनोको लागि चाहिने भएर केही सामान। ऊ त्यो रातो छ नि, हो त्यो चाहिने भएर बुझ्न जानुभयो। सीताको बाटो चाहिँ बिजोग रहेछ, उता त आनन्दसँग आइएको थियो। यो बाटो चाहिँ हल्का गाह्रो गाह्रो पर्यो हो। कपिलवस्तु। फाइनली भालुवाङ पुगेँ। अलिकति मोटर बाटो बिग्रेर मलाई यस्तो भएन। हामी घर आइसक्यौँ। लोचुले यहाँ के गर्दैछिन्? घर आइपुगेर दुबोको माला लाउँदैछ।
ल छुट्नु, ल छुट्नु, ल छुट्नु, भोलि गीत नलागे भदौ दिदी भन।
लोचु यता हेर। यिनी छिन्, यिनको भात खुवाइ भोलि। यिनलाई भात खुवाउन आएको। बुझ्यौ? हाँस त।
मैले त जान्दैन है त्यो टिभी लाउनु। जान्ने हो।
जाने।
के गर्नु बाबा भनेर। बुवा कहाँ गयो? खै बाबा खै?
चाहिँ अघिल्लो दिन र भात खुवाइको दिनको चाहिँ क्लिप एकै ठाउँमा काटेर राखेको छु, किनकि म यहाँबाट जाँदा रात परिसकेको थियो। अनि मैले त्यो दिनको मजाले त्यो दिनभरिको भ्लग हाल्न पाइनँ नि त, किनकि यहाँबाटै हामी ढिलो गएको भएर चाहिँ उहाँ 9 बजे, सायद 9 बजे पुगेको थियौँ। अनि बिहान उठेर चाहिँ मैले अब बिहानको उठ्ने बित्तिकै त्यही बनाउन पाइनँ, जे होस् अलिअलि बनाएको छु, कति छ मसँग भिडियो यताउता गरेर। अनि मसँग फेरि स्टोरेज नै फुल भइदियो कि बिचमा, स्टोरेज फुल भइसकेपछि पनि अनि भिडियो बनाउन पाएन। एकछिन एकछिन भिडियो डिलिट गर्दा बेलासम्म माथि नानीलाई नुहाएर यताउता सबै भ्याइसक्नु भएको थियो।
अनि म फेरि कता बिजी थिएँ, अनि भात खुवाइ पनि उ गऱ्यो, अनि खिचिने मान्छे पनि कोही भएन कि, सबैजना बिजी हुनुहुन्थ्यो नि त। अनि म पनि कता कता बिजी थिएँ, त्यही भएर भ्याएन। त्यही भएर मैले खोजी खोजी सानो सानो क्लिपहरू कुन कुन छ नानीको भात खुवाइको को कोसँग छ मागेर अनि त्यही जोडेर हालेको छु। मसँग भएको चाहिँ सबै नै हाल्छु, अनि अलिअलि भएको चाहिँ अब अरू दादा भाउसँग छ कि को कोसँग छ म मागेर अनि हाल्छु, त्यही हो है त।
चियाबाट दिन सुरु हुँदैछ। हाम्रो लोचु हाँस्दै हाँस्दै गइनु त।
हेलो हाई, हामी त आउनु व्यस्त ठाउँमा।
हेलो, यहाँ माला बनाउँदै हुनुहुन्छ हाम्रो पुकुलीको लागि। माला बनाउनु लाग्नु खैको मान्छे आज पुकुलीको भात खुवाइ। यस्तो जरी राखेर टक्क लगाएर कति राम्रो रहेछ क्या फेरि यो।
माला रेडी हुन लागिसक्यो, अब म पनि रेडी हुन बाँकी छ। डेकोरेसन हुँदैछ टक्क लगाएर। यहाँनिर यस्तो प्याकेज छ। डेकोरेसन सजिलो भयो है दादाले यस्तो ल्याएर।
यो उठ्ने बेला भइसक्यो।
फाइनल लुक टाउको समय चाहिँ लोचुले मेरो भ्लग हेरेर बिल्ला हाने। के बोल्ने अरे केही नि होइन। आज यिनलाई माम खुवाउनलाई आएको हामी उहाँबाट। ठुलो भएपछि तिमी पनि आऊ है सम्झेर। यसरी हो दादा, त्यसरी फोटो खिची भिडियो खिचेर कहाँ युट्युबमा हाल्न मिल्छ त।
तेर्सो गर्नुपर्छ।
हाम्रो कुकुको आज भात खायो यिनको, त्यही भएर हामी आएको सबैजना रमाइलो गर्नलाई। यहाँ टक्क बसेर माम खान्छन्, यहाँनिर बसेर यसरी बसेर माम खान्छन्, यसरी माला लाउँछिन् कुकुले। अँ ल यिनको हो, यिनको ल भयो। जान भएर यहाँ पुलाउ पकाएको
अहिले खिच्नुपर्छ।
राम्रो हुन्छ। पानी त पुरै भयो त त त हाले के अरे राम्रो हुन्छ कि नै थाहा छैन।
पकेपछि देखाउँछु भने
पाकेपछि देखाउँछौँ।
नजानी नजानी पकाएको
नजानी नजानी पकाएको जान्थ्यो आउने मान्छेले नै पकाएर।
जसले माछ काट्छ,
जसले मह काट्छ त्यसले हात चाट्छ, त्यही भएर यहाँ उम्लिँदै रहेछ।
यो नम्बरै होइन।
त्यस्तो खतरा आएको।
खै सिजन दिदी?
होइन,
हेलो गाइस,
त्यो बाटामा भएको राखिदिनु।
हुन्छ हुन्छ
लोचु हाँस।
पङ्खा ल्याएर यहाँ राखौँ न, एउटा ठुलो पङ्खा तल छ नि।
कान्छु यसरी खिच्देऊ त, त्यो यसरी त्यसरी।
टिको लगाइदिनु।
ठाडो बनाएर खिच्देऊ ल भाउजूले।
ल नानी, पैसा दिनु।
बहिनीलाई सधैँ पैसा दिन
यहाँ राख्नु त, यहाँ राखिदियो अनि ढोकिदियो, खुट्टामा लगिदियो।
अब बहिनीलाई सधैँ पैसा दिन पर्छ।
तेरो बाबा पालासम्म आधा आधा घर पाउने।
ल खुट्टामा।
कति ज्ञानी रहेछ ल।
कपडा त्यस्तो तातो
ल एकछिन आऊ न, एकछिन आऊ।
गर्मी भयो कि त्यही भएर। गर्मी भयो कि त्यही हो, पसिना आएको कस्तो नि। फ्यान, सानो फ्यान ल्याएर उतै लगाइदियो।
थोरै बाटो मात्रै लगाइदिनु त्यो आँखामा पर्छ।
टोपीको
अलिक
यहीले मिलाइदिइहाल्छ।
लगाइदिनु।
ओ ल ल भयो।
आँखामा आँखामा।
आँखामा पर्छ है। धेरै भयो। टिको टिको धेरै भयो।
त्यो
के गर्नु लाउनु भयो?
त्यो सफा गरिदियो आँखालाई, आँखामा बसेर बल्ल फेरि आँखा
रङ लाउनु भएको भाउजूले।
होइन, मानिने कि नानीले, त्यही भएर।
त्यो यता फ्यान लैजाऊ नानी, फ्यान।
यिनी अघि रोथिन्, अहिले हेर न हाँसेको। पितो भाग भाग। ल चाहिँ यता हेर त, नमस्ते गर। भोलि फेरि म यो भ्यूमा हाल्छु कि टिभीमा। केही बोल्ने भए बोल। म बहिनीलाई धेरै माया गर्छु भन। म धेरै बहिनीलाई होइन कि मैले बहिनीलाई धेरै माया गर्छु भन न। ए।